युक्रेनी सेनाको कब्जामा रहेका काभ्रेका मण्डन देउपुर नगरपालिका 6 का सिद्धार्थ ढकाल 2 वर्षदेखि बेखबर छन्। मोडल तथा टिकटकर आँचल नाथ भनिने कल्पना कुमारी नाथ मृत्यु प्रकरणमा 5 जना विरुद्ध आत्महत्या दुरुत्साहनको मुद्दा दर्ता भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नर्सको सेवा सुविधा, कार्य वातावरण र अन्य समस्याका लागि समाधान गर्न 14 सदस्यीय उच्च स्तरीय समिति गठन गरेको छ। जेनजी आन्दोलनमा नयाँ बानेश्वरमा रहेको राष्ट्रिय वाणिज्य ब्याङ्क लुटपाट गरेर बुलेट मोटरसाइकल खरिद गरेको खुलेको छ। प्रहरीले जुवा खेलेको आरोपमा 26 जनालाई पक्राउ गरेको छ। इजरायलमा मारिएका विपिन जोशीको शव काठमाडौँ ल्याइएको छ। विपिनको शव आज सोमबार केही बेर अघि मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्याइएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले विश्वविद्यालयलाई राम्रो बनाउने भन्ने विषयमा छलफल भइरहेको जानकारी दिएका छन्। सोमबार मन्त्रालयमा एक पत्रकार सम्मेलन आयोजना गर्दै उनले विश्वविद्यालयमा राजनीतिकरण निर्मूल पार्नुपर्ने सुझाव आएको बताएका छन्। सिन्धुलीको गोलन्जोर गाउँपालिका 3 ग्वालटारमा जुवातास खेल्दै गरेका 24 जना व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। उदयपुरको कटारी नगरपालिका 4 स्थित मदन भण्डारी मार्गको ककरू खोलामा मोटरसाइकल दुर्घटनामा एक किशोरको मृत्यु भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनलाई चट्याङको संज्ञा दिएका छन्। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डकी छोरी गंगा दाहालले सचिवालयबाट राजीनामा दिएकी छिन्। आफूलाई देखाएर निरन्तर बुवा प्रचण्ड र सिंह पार्टी विरुद्ध प्रहार भएको कारणले आफूले राजीनामा दिएको गंगाले बताएकी छन्। निर्वाचन आयोगमा नयाँ दल दर्ताको निवेदन लिएर पुग्नेको संख्या 17 पुगेको छ। आयोगका अनुसार 17वटै दल दर्ताको प्रक्रियामा रहेका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले पूर्व ऊर्जा मन्त्री दीपक खड्का जेनजीको आन्दोलनपछि भारत गएको भए पनि अहिले फर्किएको बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले इजरायलमा मारिएका विपिन जोशीको पार्थिव शरीरमा श्रद्धाञ्जली व्यक्त गरेकी छिन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित सभामा पुगेर उनले श्रद्धाञ्जली व्यक्त गरेकी हुन्। दर्शक महानुभाव, मनकामना खबरमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा मुख्य मुख्य 25 समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई थिच्न नभुल्नुहोला र दैनिक समाचार हेर्नुहुन्छ भने रेगुलर लेख्न पनि नभुल्नुहोला र हाम्रो च्यानलको भिडियो के कस्तो लाग्छ त्यो पनि कमेन्टमा लेख्न नभुल्नुहोला र आफ्नो गाउँठाउँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा लेख्न नभुल्नुहोला भन्दै आउनुहोस् सुरु गरौँ मुख्य मुख्य समाचार समेटिएको आजको भिडियो। युक्रेनी सेनाको कब्जामा रहेका काभ्रेका मण्डन देउपुर नगरपालिका 6 का सिद्धार्थ ढकाल 2 वर्षदेखि बेखबर छन्। 26 महिना अगाडि अध्ययनका लागि मस्को गएका ढकाल रुसी सेनामा भर्ना भएका थिए। 13 मक्सिर 2080मा बुबालाई सम्बोधन गरेर अडियो मेसेज मार्फत पठाएको आवाज सुनेका परिवारले त्यसपछि सिद्धार्थको न आवाज सुने न त पछिल्लो अवस्थाबारे जानकार नै छन्। बुवा विदुर ढकाललाई बुवा म आजबाट उता वारमा युद्धमा जाँदैछु, 8-10 दिन टावर हुँदैन, कुरा नहुन पनि सक्छ भनेर अडियो पठाएको 6 दिनपछि युक्रेनी सेनाले एक भिडियो सार्वजनिक गरेसँगै सिद्धार्थ युक्रेनी सेनाको नियन्त्रणमा रहेको खुलेको थियो। त्यसपछि अहिलेसम्म उनी कुन र कस्तो अवस्थामा छन् पत्तो छैन। राम्रोसँग बोल्न नसक्ने सिद्धार्थको बुवा विदुर ढकाल र आमा गंगा ढकाल सिद्धार्थ आउने बाटो हेर्दै बसेका छन्। आज आउला भोलि आउला भन्दा भन्दै निराश भइसक्यो सिद्धार्थकी आमा गंगाले भनिन्। त्यही एउटा सन्तान थियो, बाँचेर आए हुन्थ्यो, अरू केही चाहिन्न थियो। मेरो छोरो फर्काउन सरकारले पहल कदमी लिँदै हुन्थ्यो। ढकाल दम्पति जेनजी आन्दोलनपछि बनेको सरकारले छोरा फर्काउला कि भन्ने आशामा छन्। छोरा फर्किने बाटो हेरेको आउने 17 मई मक्सिरमा 2 वर्ष पुगेर 3 वर्ष लाग्छ, आमा गंगाले भनिन्। अहिलेकी प्रधानमन्त्री रहेका सुशीला कार्कीसँग भेटेर कुरा राख्न मन छ, उहाँले भनेपछि त पक्कै हुन्छ, उहाँलाई कसरी भेट्ने होला। सिद्धार्थको बारेमा केही आउँछ कि भन्दै मध्यरातिसम्म समाचार सुनेर बस्ने गरेको उनीहरूको भनाइ छ। दिनैपछि सिद्धार्थको बारेमा केही आउँछ कि भनेर डाटा किन्दै भिडियो हेर्दै समाचार सुन्ने गरिरहेका छौँ, तर केही आउँदैन, निराश हुने त सुत्न खोज्छौँ, सक्दैनौँ, सिद्धार्थको बुवा विदुरले भने। दैनिक समाचार सुनिरहेका ढकाल दम्पति हमासको नियन्त्रण वादे ज्यान गुमाएका विपिन जोशीको बारेमा पनि जानकार छन्। विपिनको शव भेटिएर नेपाल ल्याउँदै गरेको समाचार सुनेर झन् दिक्क लागेको छ, सिद्धार्थकी आमा गंगाले भनिन्। निराश भइसक्यो, विपिनको जस्तै हालत भइसक्यो कि भन्ने चिन्तामा छु। दिनभर छोराकै बारेमा सोध्दा सोध्दै न केही खान मन लाग्ने न निन्द्रा पनि नलाग्ने अवस्था भएको गंगाले बताएकी छन्। उनले भनिन्, रातको 2 बजेसम्म समाचार हेर्छु, आँखा पोल्छ, सुतौँ निन्द्रा लाग्दैन। सिद्धार्थका बा पनि निदाउन सक्नुहुन्न। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनलाई चट्याङको संज्ञा दिएका छन्। सोमबार केशरमहल स्थित शिक्षा मन्त्रालयको प्राङ्गणमा पत्रकारहरूसँग कुरा गर्दै शिक्षा मन्त्री पुनले जेनजी युवाहरूको आन्दोलन आँधीहुरीपछि आएको चट्याङ जस्तै भएको तुलना गरेका छन्। सोमबार केशरमहल स्थित शिक्षा मन्त्रालयको प्राङ्गणमा पत्रकारहरूसँग कुरा गर्दै शिक्षा मन्त्री पुनले जेनजी युवाहरूको आन्दोलन आँधीहुरीपछि परेको चट्याङ जस्तै भएको तुलना गरे। उनले भने, अहिलेको अवस्था भनेको सङ्क्रमणकालीन अवस्था हो। जेनजीको आन्दोलन भनेको चट्याङ नै हो, यसलाई चट्याङसँग तुलना गर्न सकिन्छ। अहिलेको ठाउँमा यो चट्याङ 1000 वर्षपछि पनि आउन सक्छ, त्यसकारण जेनजी आन्दोलन चट्याङ हो, योभन्दा अर्को होइन। अब कहिले पर्छ थाहा छैन, तर नेपालमा जेनजीको आन्दोलनको रूपमा एउटा चट्याङ आयो।
यो 100 वर्षमा पनि आउन सक्छ, नआउन पनि सक्छ। उनले यस्तो विषम अवस्थालाई राष्ट्रलाई सहयोग गर्न आफू मन्त्री बन्न बाध्य भएको बताए। उनले भने, यो कसैले यो गर भन्दा गर्ने, नगर भन्दा नगर्ने प्रकारले म मन्त्री भएको होइन, यो मैले स्वविवेकले निर्णय लिएको हो। उनले आगामी चुनावमा आफ्नो कुनै मनासय नराखेको र व्यक्तिगत रूपमा पनि 6 महिनापछि आफू फेरि किताब बेच्न जाने कुरा दोहोर्याए। उनले भने, व्यक्तिगत रूपमा मेरो केही मनासाय छैन, 6 महिनापछि म फेरि किताब बेच्न जान्छु। तपाईँ पार्टी खोल्नुहुन्छ कि नै भन्ने सञ्चारकर्मीको प्रश्नमा उनले उल्टै प्रश्न गरे, पार्टी खोल्न त यही कार्तिक 30 गतेभित्र खोल्नुपर्छ, म 6 महिनापछि किताब बेच्न जाने हो, अब आफै भन्नुहोस् त। लगत्तै तपाईँ जुत्ता लगाउन सक्नुहुन्छ, तर किन मन्त्री हुँदा पनि चप्पलमै बस्नुहुन्छ, के लोकप्रियतावाद हो भन्ने प्रश्नमा पनि मन्त्री पुनले जवाफमा भने, ए साथीहरू त हावा रहेछ, उसो भए मैले बारम्बार भनिरहेको छु कि मेरो आत्मकथा पढ्नुहोस्। मैले 14 वर्षको उमेरमा मेरो बाबाले किनिदिँदा चप्पल देब्रे र दाहिने खुट्टाको नचिनेर धेरै दुःख पाएको छु। त्यो कुरा मैले आत्मकथामा लेखेको छु, तर किताब बिक्छ कि भनेर पनि होइन। उनले आफू सम्पन्न परिवारमा नहुर्केको र आम जनताले जस्तै दुःख काटेर आएकाले मलाई जुत्ताभन्दा चप्पल नै सजिलो भएकाले यही नै लगाएको बताएका छन्। मैले बाल्यकालदेखि नै चप्पल लगाएर आएको हुँ, अहिले पनि चप्पल लगाउँदा नै सजिलो भएकाले मैले जुत्ता लगाएर आडम्बरीपन देखाउन मन लागेन। उनले भने, जसरी तपाईँहरूलाई चप्पल लगाएर हिँड्दाखेरि अप्ठ्यारो लाग्छ, त्यसरी नै मलाई जुत्ता लगाएर हिँड्दा अप्ठ्यारो लाग्छ, त्यसै कारणले मैले जुत्ताभन्दा चप्पल नै लगाएको हुँ, त्यही हो कुरो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नर्सको सेवा सुविधा, कार्य वातावरण र अन्य समस्याका लागि समाधान गर्न 14 सदस्यीय उच्च स्तरीय समिति गठन गरेको छ। प्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री सुशीला कार्कीले कार्तिक 2 गते मन्त्रालयका अतिरिक्त स्वास्थ्य सचिव प्राचार्य डाक्टर श्रीकृष्ण श्रेष्ठको संयोजकत्वमा सरोकारवालाहरू सम्मिलित यो समिति गठन गरेकी हुन्। समितिलाई 7 कार्यदिनभित्र नर्सका समस्या समाधानका लागि सुझावसहितको प्रतिवेदन पेश गर्ने कार्यदेश दिएको छ। लामो समयदेखि पटक पटक उठिरहेको नर्सिङ पेसाका चुनौतीहरूको स्थायी समाधान खोज्ने उद्देश्यले यो पहल गरिएको हो। समितिको कार्तिक 2 गते बसेको पहिलो बैठकले केही महत्त्वपूर्ण निर्णय गरेको छ। आन्दोलनरत नर्सहरूले उठाएका समस्याको विषयमा स्थलगत अनुगमन एवं छलफल गरी समस्या समाधानका लागि उपयुक्त सुझाव पेश गर्ने उद्देश्यले 7वटै प्रदेशबाट अनुगमन समिति गठन गरिएको छ। यी प्रदेश स्तरीय अनुगमन समितिहरू नेपाल नर्सिङ सङ्घको संयोजकत्वमा रहनेछन्। प्रदेशको स्वास्थ्य हेर्ने मन्त्रालयका प्रतिनिधि, जिल्ला प्रशासन कार्यालयका प्रतिनिधि र आन्दोलनरत नर्सहरूको प्रतिनिधि सहभागी रहने गरी यी समितिहरू गठन भएको मन्त्रालयले सोमबार जनाएको हो। समितिले छोटो समयावधि पाएको हुँदा भर्चुअल र भौतिक उपस्थिति दुवैमा निरन्तर छलफल गर्ने सहमति गरेको छ। समस्याका स्थायी समाधानका लागि समिति सबै सरकारवालाहरूको सदस्यको पूर्ण सहभागिता र सहमति आवश्यक हुनेमा पनि जोड दिएको छ। मोडल तथा टिकटकर आँचल नाथ भनिने कल्पना कुमारी नाथ मृत्यु प्रकरणमा 5 जना विरुद्ध आत्महत्या दुरुत्साहनको मुद्दा दर्ता भएको छ। प्रहरी अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले जिल्ला अदालत काठमाडौँमा 5 जना विरुद्ध मुद्दा दर्ता गरेको हो। मुद्दा दर्ता गरिएका प्रतिवादीहरूमध्ये दैलेखको भगवती नगरपालिका 1 घर भएका 26 वर्षीय सन्जु विक, रुकुम चौर हजारी गाउँपालिका 6 घर भएकी अनु भनिने उर्मिला विक, सिन्धुपाल्चोकी 26 वर्षीय सरू भनिने सरस्वती भण्डारी, कैलालीको गौरी गङ्गा गाउँपालिका 1 का 22 वर्षीय राजेश बुढा र सोही ठाउँका 22 वर्षीय लक्ष्मी बुढा छन्। उनीहरूमध्ये सन्जु मात्रै पक्राउ परेकी छन्। बाँकी 4 जना भने फरार प्रतिवादी बनाएर मुद्दा दर्ता गरिएको छ। उनीहरू विरुद्ध आत्महत्या दुरुत्साहनको कसुरमा 5 वर्ष कैदको माग दावी गरिएको छ। 21 वर्षीय नाथ पछिल्लो 2 वर्षदेखि भक्तपुरको थिमीमा डेरा लिएर बस्दै आएकी थिइन्। अहिले प्रतिवादी बनाएका व्यक्तिहरूसँग उनको टिकटक मार्फत नै चिनजान भएको थियो। टिकटक लाइभमै विवाद भएको, त्यसपछि ज्यान मार्ने धम्की आएको दावी गरिएको छ। विवाद भएपछि 9 असोजमा सन्जु विकलाई बोलाएर छलफल गर्दा उल्टै ज्यान मार्नेसम्मको धम्की आएको दावी नाथको काकाले गरेका थिए। सोही अनुसार उनले प्रहरीमा जाहेरी पनि दिएका थिए। धम्की आएको भनिएकै दिन नाथ जलेको अवस्थामा कोठामा भेटिएकी थिइन्। उद्धार गरेर सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजमा उपचारका लागि लगिएको थियो। 2 दिनपछि 11 गते उनको मृत्यु भएको थियो। अनुसन्धानको क्रममा नाथ आफैले पेट्रोल छर्केर आगो लगाएको खुलेपछि प्रहरीले धम्की दिनेहरू विरुद्ध आत्महत्या दुरुत्साहनको कसुरमा मुद्दा चलाउनु पर्ने राय दिएको थियो। सोही अनुसार अहिले उनीहरू विरुद्ध मुद्दा दर्ता भएको हो। निर्वाचन आयोगमा नयाँ दल दर्ताको निवेदन लिएर पुग्नेको संख्या 17 पुगेको छ। आयोगका अनुसार 17वटै दल दर्ताको प्रक्रियामा रहेका छन्। निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेका अनुसार जेनजी आन्दोलन अगाडि दल दर्ताका लागि 10वटा निवेदन परेका थिए। 17वटै निवेदनमाथि आयोग अध्ययनको क्रममा छ। सूचना अधिकारी घिमिरेका अनुसार दर्ता भएका दलको संख्या 124 रहेको छ। निवेदन दिएका सबै दल दर्ता भए दलको संख्या अझ बढ्नेछ। यसबीचमा दुईवटा पार्टी फुटेर दर्ता भएका छन्। जनमत पार्टी फुटेर जनस्वराज पार्टी दर्ता भएको छ। नेपाल जनमुक्ति पार्टी फुटेर नयाँ दल दर्ता भएको छ। दर्ता हुन बाँकी रहेको दलको विवरण अध्ययन गर्ने क्रममा भइराखेको आयोगले जनाएको छ।
कुनै दलको विधान स्पष्ट हुनुपर्ने, कुनैको शनाखतका लागि आवश्यक संख्या नपुग्ने लगायतका समस्या रहेका छन्। कुनै दलको प्रस्ताव भने चुनावको चिन्ह फेर्न आयोगले भनेको छ। राष्ट्रिय जेनजी पार्टी नेपालको चुनाव चिन्ह क्रस खुकुरी प्रस्ताव गरेको छ। आयोगले यो चुनाव चिन्ह फेर्न आग्रह गरेको छ। राष्ट्रिय परिवर्तन पार्टी दल दर्ताको प्रक्रियामा छ। यसको अध्यक्षमा अजय कुमार छन् र चुनाव चिन्ह बाँसुरी प्रस्ताव गरेर दल दर्ताको निवेदन दिएको छ। नेपाल लिबरल पार्टी नामक पार्टी दर्ताका लागि पुगेको छ। यो पार्टीको अध्यक्षमा गोपीलाल नेउपाने छन्। चुनाव चिन्ह सिक्का रहेको छ। यसअगाडि नै नेपाल नागरिक पार्टी, उज्यालो नेपाल पार्टी, श्रम संस्कृति र गतिशील लोकतान्त्रिक पार्टीले दर्ताको निवेदन दिएका छन्। श्रम संस्कृति पार्टीको अध्यक्ष धरानका मेयर हर्क साम्पाङ रहेका छन्। गतिशील लोकतान्त्रिक पार्टीको अध्यक्ष दिनेश परसाई रहेका छन्। सबै दलको विवरण हेर्ने क्रममा भइराखेको आयोगले जनाएको छ। नेपाली काङ्ग्रेसका नेता तथा निवर्तमान ऊर्जा मन्त्री दीपक खड्काले सरकारसँग नडराउने बताएका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले विदेश भागेको दावी गरेकै भोलिपल्ट मंगलबार आफ्नो जलेको निवास परिसरमा पत्रकार सम्मेलन गरेर उनले सरकारसँग नडराउने बताएका हुन्। सरकारले मलाई वारेन्ट काटेको छ र बाहिर जान रोक लगाएको छ र पूर्व मन्त्री खड्काले प्रश्न गरे। म भागेँ भन्न मिल्छ? झिना मसिना कुराले मलाई छुँदैन, म डराउँदिनँ। उनले जेनजी आन्दोलनको क्रममा 24 भदौका दिन आफू घरमै रहेको पनि जानकारी दिए। उनले घरमा पुगेको आन्दोलनकारीले ढोकामा हान्न थालेपछि आफूले खाना नै खान नपाएको गुनासो गरे। आर्मीहरूले सुरक्षित गरेर संरक्षण गरेको हो। 24 गते म घरमै थिएँ, खाना खाँदै थिएँ, खड्काले भने। मेरो घरमा आगजनी हुँदै गर्दा ढोका ड्याङ ड्याङ गरेपछि खाना खान पनि पाइनँ, बच्चालाई पनि खुवाउन पाइनँ। अङ्गरक्षक साथीहरूले बाहिर निकाल्नुभयो। पूर्व मन्त्री खड्काले घरबाट निस्किएर छिमेकीमा बसेको र राति नेपाली सेनाको ब्यारेकमा बसेको पनि जानकारी दिए। राति त्यहाँबाट निस्किएर आर्मी क्याम्पमा बसियो, उनले भने। त्यसपछि तराईतिर 3-4 दिन बास बसे। खड्काले तराईबाट आफू सोझै उपचारका लागि भारत गएको पनि बताए। बिरामी भएपछि उपचारका लागि भारतमा गएँ, डेङ्गु भएछ, त्यहाँ केही मन्त्रीहरूसँग भेटघाट भयो, उनले भने। बच्चा, श्रीमती र आफू बिरामी भएको खड्काको भनाइ छ। उनले अहिलेको सरकारको विषयमा टीका टिप्पणी नगर्ने बताएका छन्। अहिले सरकारले निर्वाचन घोषणा गरेको छ, यो सरकारको विषयमा टीका टिप्पणी छैन, खड्काले भने। यो मुलुकको जिम्मा राजनीतिक दलहरूले, समाजमा रहेका नागरिकहरूले लिनुपर्छ। प्रधानमन्त्री सुशीला कार्कीले इजरायलमा मारिएका विपिन जोशीको पार्थिव शरीरमा श्रद्धाञ्जली व्यक्त गरेकी छिन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित सभामा पुगेर उनले श्रद्धाञ्जली व्यक्त गरेकी हुन्। सो क्रममा उनले केही बेर सम्बोधन गरिन्। उनले हमासको आक्रमणमा पर्ने बेलामा त्यति बेला विपिनसहित नेपाली युवाहरू परेको दुःख र सङ्घर्षमा हामीले यहाँ बसेर अनुभव गर्न नसकिने बताइन्। त्यहाँ अपहरणको शिकार हुँदा कति दुःख खेपे होलान्, कति कष्ट खेपे होलान्, के भएको थियो होला त्यो युवाको मनमा, उनले भनेकी छन्। साथै उनले विपिन जन्म दिने आमाको मात्रै नभई सिङ्गो नेपाली र प्रत्येक नेपाली आमाको छोरा भएको बताएकी छन्। हामीलाई त लाग्छ नि विपिन एउटा नेपाली छोरो हामी सबैको हो, प्रत्येक नेपाली आमाको छोरो। अब कसैले विपिनलाई बिर्सन सक्दैन। उनले गरेको सङ्घर्ष, हिम्मत र साहसमा गौरव छ। उसको शरीर नदेखे पनि हाम्रो मनमा छ। विपिन कहिल्यै पनि मर्ने छैन। अध्ययनको सिलसिलामा इजरायल पुगेका कञ्चनपुरका विपिन जोशी गत 2023 अक्टोबर 7 मा हमासले किबुत क्षेत्रमा गरेको आक्रमणको क्रममा बन्धक बनाएका थिए। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डकी छोरी गङ्गा दाहालले सचिवालयबाट राजीनामा दिएकी छिन्। आफूलाई देखाएर निरन्तर बुवा प्रचण्ड र सिङ्गो पार्टी विरुद्ध प्रहार भएको कारणले आफूले राजीनामा दिएको गङ्गाले बताएकी छन्। निरन्तर मलाई देखाएर नेकपा माओवादी केन्द्रका संयोजक प्रचण्ड समग्र पार्टी विरुद्ध योजनाबद्ध प्रहार भइरहेका कारणले गर्दा मैले संयोजकको सचिवालयबाट राजीनामा दिएकी छु, उनले भनेकी छन्। पार्टीमा जिम्मेवार कार्यकर्ता भएर सधैँ क्रियाशील रहने पनि उनले बताएकी छन्। पार्टीको जिम्मेवार कार्यकर्ता भएकाले आजीवन रूपमा पार्टीमा भने क्रियाशील रहनेछु। सचिवालयमा रहँदा पार्टीका नेताहरू, कार्यकर्ताहरू र आम नागरिकले गरेको सहयोगप्रति हार्दिक आभार व्यक्त गर्दछु, उनले भनेकी छन्। आफ्नो बारे विभिन्न सामाजिक सञ्जालमा भ्रामक समाचार आएको दावी गर्दै उनले ध्यानाकर्षण पनि गराएकी छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले विश्वविद्यालयलाई राम्रो बनाउने भन्ने विषयमा छलफल भइरहेको जानकारी दिएका छन्। सोमबार मन्त्रालयमा एक पत्रकार सम्मेलन आयोजना गर्दै उनले विश्वविद्यालयमा राजनीतिकरण निर्मूल पार्नुपर्ने सुझाव आएको बताएका छन्। भिसीहरूसँग छलफल भएको छ। विद्यालय अनुदान आयोग अन्तर्गत विश्वविद्यालयलाई राम्रो कसरी बनाउने भन्नेमा छलफल भइरहेका छन्। मन्त्री पुनले भने, राजनीतिकरण निर्मूल पार्नुपर्ने सुझाव आएको छ, मस्यौदा बनाउँदैछौँ। उनले विश्वविद्यालयको कुलपति प्रधानमन्त्री हुने व्यवस्था हटाउनु पर्ने बताएका छन्। कुलपति प्रधानमन्त्री हुने चलन छ, अब प्रधानमन्त्री नरहने व्यवस्था गर्नुपर्छ, छलफल हुँदैछ, उनले भने। जेनजी आन्दोलनमा नयाँ बानेश्वरमा रहेको राष्ट्रिय वाणिज्य ब्याङ्क लुटपाट गरेर बुलेट मोटरसाइकल खरिद गरेको खुलेको छ।
बैंक लुटपाटमा आरोपमा समातिएका दोलखाका 27 वर्षीय दीपक श्रेष्ठलाई पक्राउ गरेर अनुसन्धान गर्दा लुटेको रकमले बुलेट मोटरसाइकल खरिद गरेको खुलेको हो, जुन कुरा श्रेष्ठले प्रहरी समक्ष बयानमा स्वीकार समेत गरेका छन्। ब्याङ्कबाट आफूले 2,50,000 मात्रै लगेको दावी गरेका छन्। उक्त रकममा 1,72,000 थप गरी 4,22,000मा रातो रङको बुलेट मोटरसाइकल खरिद गरेको उनले स्वीकार गरेका छन्। श्रेष्ठले ब्याङ्कबाट उक्त रकम साथै 3 थान सुनका बाला, 1 थान बेरुवा औँठी, गणेशको लकेट भएको 1 थान सिक्री लगाएको बताएका छन्। श्रेष्ठको साथै अर्का एक नाबालकलाई पनि प्रतिवादी बनाएर काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। बानेश्वरको यो शाखाबाट मात्रै 38 करोड 40 लाख रुपियाँ बराबर लुटपाट भएको थियो। ब्याङ्कबाट 17,945 ग्राम सुन, 5 करोड 25 लाख रुपियाँ नगद लुटिएको छ। श्रेष्ठबाट केही सुन बरामद भए पनि अरू सुन र रकमबारे केही खुल्न सकेको छैन। गृहमन्त्री ओमप्रकाश अर्यालले पूर्व ऊर्जा मन्त्री दीपक खड्का जेनजीको आन्दोलनपछि भारत गएको भए पनि अहिले फर्किएको बताएका छन्। सोमबार विपिन जोशीको श्रद्धाञ्जली सभामा जाने क्रममा सञ्चारकर्मीहरूलाई प्रतिप्रश्न गरे, मैले अन्तर्वार्ता दिँदाको अवस्थामा उहाँ कहाँ हुनुहुन्थ्यो सोध्नुहोस् न। खड्काले जेनजीको आन्दोलनपछि कहाँ थिए भन्ने कुरा उनी स्वयंले स्वीकार गरिसकेको गृहमन्त्री खड्काले बताए। उहाँ आफैले भन्नुभएको छ, उहाँ स्थल मार्गबाट इन्डिया गएको थिएँ भन्नुभएको छ। कहिले जानुभएको थियो उनलाई सोध्नु पर्यो, उनले भने। अर्यालले आफू उक्त अभिव्यक्ति दिँदा खड्का विदेशमै रहेको जिकिर गरे। मैले बोलेको दिन उहाँ कहाँ हुनुहुन्थ्यो, इन्टरभ्यू छापिएपछि आउनुभयो नि उहाँ त, उनले भने। गृहमन्त्री अर्यालले दलहरूले लुटेर हतियार राखेको नबताएको प्रश्न पारे। कुनै कुनै दल त्यस्ता दल पनि हुन सक्छ जसले हतियार पनि सङ्ग्रह गर्ने चाहना राखेका हुन सक्छ, उनले भने। कुनै पनि राजनीतिक शक्तिले छ भने उहाँहरूले पनि डिक्लेयर गरिदिए हुन्थ्यो, गृहमन्त्री अर्यालले थपे। अब मुलुक हिंसाको बाटोमा होइन, कहिले पनि हिंसाको बाटोमा होइन, हतियारको बाटोमा होइन, अब शान्ति अहिंसाको बाटोमा हुनुपर्छ। उनले सबै दलहरूले यो चेत अपनाउनु पर्ने पनि बताएका छन्। कतिपय दलहरूले त्यस्तो गरेका छैनन् होला, कतिपयले गरेका पनि छन् होला। त्यसैले यो पनि राजनीतिक रूपमा स्वघोषणा गरिदिनु भयो भने भोलि निर्वाचनको वातावरण बनाउनका लागि त निर्वाचन आयोगमा जानुहुन्छ, सरकारसँग पनि उहाँहरूको भेटवार्ता भइरहन्छ। उनले थपे, यो क्रममा उहाँहरूको त्यो कुरा सुनिश्चित गर्नुभयो भने सरकारलाई अझ मद्दत हुन्छ भनेर भनेको हो। उनले नेपाली काङ्ग्रेसका एक नेताले गृहमन्त्री अर्यालले नै हतियार लुकाएको आरोप लगाएको प्रति भने प्रतिक्रिया नदिने बताए। प्रहरीले जुवा खेलेको आरोपमा 26 जनालाई पक्राउ गरेको छ। दाङको घोराई र बाँकेको कोहलपुरबाट जुवा खेलेको आरोपमा 26 जनालाई पक्राउ गरेको हो, जसमा घोराई उपमहानगरपालिकाबाट 15 र कोहलपुरबाट 11 जनालाई पक्राउ गरेको हो। घोराई उपमहानगरपालिका स्थित रहेको T3 होटलबाट सोही उपमहानगरपालिका वडा 18 को वडा अध्यक्ष भरतमणि अर्याल सहित 15 जनालाई पक्राउ गरेको हो। अर्याल नेकपा एमालेबाट निर्वाचित वडा अध्यक्ष हुन्। बाँकेको कोहलपुर नगरपालिका 15 चौधरिया गाउँमा नगदसहित 11 जना जुवारे पक्राउ परेको इलाका प्रहरी कार्यालय कोहलपुरका प्रमुख डीएसपी चक्र डम्बर पालले जानकारी दिए। प्रहरी स्रोत अनुसार कतिपय जुवा भइरहेको ठाउँ र स्थानबारे उनीहरूको श्रीमतीले नै सूचना दिएको हुँदा प्रहरीले छापा हान्न पुगेको थियो भने कतिपय ठाउँमा उनीहरूकै साथीले सूचना दिएका थिए। यी विभिन्न ठाउँबाट 8 लाखभन्दा बढी रकम बरामद भएको प्रहरीले जनाएको छ। उदयपुरको कटारी नगरपालिका 4 स्थित मदन भण्डारी मार्गको ककरू खोलामा मोटरसाइकल दुर्घटनामा एक किशोरको मृत्यु भएको छ। दुर्घटनामा परी एकजनाको अवस्था गम्भीर रहेको छ। इलाका प्रहरी कार्यालय कटारीको अनुसार मोटरसाइकलमा दुर्घटना हुने र मृत्यु हुने कटारीका 4 का 16 वर्षीय सम्राट खड्का रहेका छन् भने अर्का घाइते सोही स्थानमा बस्ने 18 वर्षीय राजमणि कटुवाल रहेका छन्। गैराती 11 बजे कटारीबाट सिन्धुली जाँदै गरेको बागमती प्रदेश 02 054 प 6990 नम्बरको मोटरसाइकल ककरू खोला नजिकै ओभर स्पिडका कारण अनियन्त्रित भई दुर्घटना भएको इलाका प्रहरी कार्यालय कटारीका प्रमुख कमल बजगाईले जानकारी दिए। मोटरसाइकलमा सवार चालक खड्का र मोटरसाइकलको पछाडि बसेका कटुवाल दुवैको अवस्था गम्भीर भएकाले तत्काल प्रादेशिक अस्पताल कटारीमा ल्याएर उपचार गर्ने क्रममा खड्काको कटारी अस्पतालमा नै मृत्यु भएको इप्राका कटारीले बताएको छ। अर्का कटुवालको थप उपचारका लागि विराटनगर स्थित नोबेल अस्पतालमा पठाइएको र हाल उपचार भइरहे पनि अवस्था गम्भीर रहेको इलाका प्रहरी कार्यालय कटारीले बताएको छ। खड्काको शव परीक्षण गरी आफन्तलाई जिम्मा लगाइएको इलाका प्रहरी कार्यालय कटारीको भनाइ छ। इजरायलमा मारिएका विपिन जोशीको शव काठमाडौँ ल्याइएको छ। विपिनको शव आज सोमबार केही बेर अघि मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्याइएको हो। उनीप्रति श्रद्धाञ्जली अर्पण गर्न प्रधानमन्त्री, मन्त्रीहरू, परराष्ट्र मन्त्रालयका अधिकारीहरू पनि विमानस्थल पुगेका छन्। उनको शव आजै कञ्चनपुरको भीमदत्त नगरपालिका स्थित उनको घरमा लगिनेछ। कञ्चनपुरमै उनको अन्तिम दाह संस्कार गरिने बताइएको छ। अध्ययनको सिलसिलामा इजरायल पुगेका कञ्चनपुरका विपिन जोशी गत 2023 अक्टोबर 7 मा हमासले किबुत क्षेत्रमा गरेको आक्रमणको क्रममा बन्धक बनाएका थिए। त्यसपछि उनको अवस्था अज्ञात रहेकोमा गत असोज 27 गते इजरायली अधिकारीहरूले उनको मृत्यु पुष्टि गरेका थिए। इजरायल र हमासबीच युद्धविराम सम्झौतापछि बन्दी साँटासाँट गर्ने क्रममा हमासले विपिनको भनेर इजरायली सेनालाई शव हस्तान्तरण गरेको थियो। उनको डीएनए परीक्षणबाट शव विपिनकै भएको पुष्टि भएको थियो भने फरेन्सिक जाँचमा अपहरण भए ताका नै मृत्यु भएको पाइएको इजरायल स्थित नेपाली दूतावासका अधिकारीहरूले बताएका छन्। विपिनको शवलाई नेपाल ल्याउनु अघि आइतबार इजरायल